विवादमा फसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले भने हो त्यो सीमाबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने नेकपा एमालेको माग। यता लिपुलेखमा ब्रिटेनलाई मध्यस्थ बनाउने बालेन्द्र शाहको प्रस्तावले भारतमा मचियो निकै ठूलो तरङ्ग। बजेट कार्यान्वयनमा असाधारण काम गरेका छौँ, मध्यावधिपछि आकार घट्दैन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। 50 युनिटभन्दा बढी बिजुली खपत गर्नेलाई 5% कर लगाउने निर्णय फिर्ता लिनुपर्ने कुलमान घिसिङको माग। निर्वाचन निर्वाचन जस्तो भएन, परिणाम पनि स्वाभाविक नआएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेमा कार्यविभाजनमा व्यापक असन्तुष्टि, नेताहरू भन्छन् फरक मतलाई पझने गरियो। बजेटपछि यसकारण एकै दिन 20,500ले बढ्यो सुनको मूल्य। बालेन्द्र शाह सरकार बनेपछि अहिलेसम्मकै वरिष्ठ अमेरिकी उपविदेश मन्त्री नेपालमा प्रधानमन्त्रीसँग होला त भेट, यसबारे विशेष रिपोर्ट छ। मुख्यमन्त्रीभन्दा ठूलो पद खाइसके हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन श्रम सांस्कृतिकमा आएको सुधन किराँतीको भनाई। मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेस पार्टी कार्यालयमा बसेर लेखिएको सांसद राजीव खर्तीको भनाई। सशस्त्रका जवानसहित दुईजना बेपत्ता, महाकालीले बगाएको आशंका। नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङको ठाडो प्रश्न, तिमी कहाँका प्रधानमन्त्री हौ? अस्पतालमा रहेका पुष्पकमल दाहाल प्रचण्डको अवस्था कस्तो छ त? सीमा विवादबारे बेलायतसँग पनि कुराकानी गर्छौँ प्रधानमन्त्री बालेन। टिस्टादेखि सज्जलसम्मको विषय उठ्न सक्ने सांसदमा सभामुख अर्याल आक्रोशित। सांसदको नाम नै लिएर भाषा सुधार्न दिए यी नेता तथा सांसदहरूलाई चेतावनी। सीमा विवादबारे अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन विपक्षीहरूको माग। नेपालले भारतको पनि सीमा मिचेको प्रमाण देखाउन नेपाली काङ्ग्रेसले प्रधानमन्त्री समक्ष गर्यो माग। वास्तविक सुकुम्बासीहरूलाई सरकारले जग्गाको व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। पहिलो वर्ष सुशासनमा केन्द्रित भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिने प्रधानमन्त्री बालेन्द्र शाहको टिप्पणी। नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका भिडियोहरू तपाईहरूलाई के कस्तो लागेको छ, जे जस्तो लाग्छ प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् विशेष खबरतर्फ लागौँ। लिपुलेखमा ब्रिटेनलाई मध्यस्थ बनाउने प्रधानमन्त्री बालेनको प्रस्तावले भारतमा यति बेला होइला खोइला मचिएको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्तिले भारत समेत तरङ्गित बनेको छ। बालेनले आइतबार अचानक सांसदको रोस्टरमा उभिएर नेपालले पनि भारतीय भूमि मिचेको र लिपुलेख कालापानी विवादमा बेलायत इङ्ल्यान्ड सरकारलाई पनि पत्र लेखिएको बताएका थिए। त्यसपछि नेपालमा राजनीतिक आरोप प्रत्यारोप सुरु हुँदै गर्दा भारतमा समेत यसको बाछिटा पुगेको छ। बालेन्द्र शाहले भारतसँगको सीमा विवाद लिपुलेख, लिम्पियाधुरा र कालापानीमा ब्रिटेनलाई मध्यस्थताको भूमिकामा ल्याउने प्रस्ताव सांसदमा ल्याएको कुराले भारतमा तरङ्ग ल्याएको छ। यसको विस्तृत समाचार नवभारत टाइमले आइतबार नै छापेको हो। नवभारत टाइमले बालेनको भनाइ उल्लेख गर्दै सांसदमा आइतबार दिएका भाषणका क्रममा उनले यो विवाद ब्रिटिस भारतकालीन भएको भन्दै बेलायत युके सरकारले यसमा चासो राख्नुपर्ने समेत बताएको लेखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा भने हामीले भारत र चीनसँग मात्रै होइन ब्रिटेन सरकारसँग पनि कूटनीतिक छलफल गरेका छौँ। ब्रिटिस राजको समयमा यो सीमा विवाद सुरु भएको हो, त्यसैले युकेले यसमा सहयोग गर्नुपर्दछ। उनले अर्को विवादित अभिव्यक्ति पनि दिए। भारतले नेपालको भूभागहरू मिचेको अवस्थामा नेपालले पनि भारतीय भूमि मिचेको संवेदनशील अभिव्यक्ति सांसदमा उभिएर बताएका छन्। दर्शक महानुभावहरू, म प्रधानमन्त्री भएपछि थाहा पाएँ कि भारतले मात्र नेपालको भूमि मिचेको होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको रहेछ। उनले भने प्रधानमन्त्री शाहले दुवै देशबीच सरकार, इतिहासकार, सर्वेक्षक र क्षेत्रीय विशेषज्ञहरूको संयुक्त टोली गठन गरेर वार्ताबाट समाधान गर्नुपर्ने बताए। उनले लिपुलेखलाई भारत चीन व्यापारिक मार्गमा पनि जोडेर उल्लेख गरे। उता भारतले पनि नेपालको दाबीलाई पूर्ण रूपमा अस्वीकार गर्दै आएको छ। बेलायतले पनि चासो दिनुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिलाई यति बेला भारतमा हङ्गामा मचाइएको छ।
यसैबीच विवादमा फँसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले हुत्यारा भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको कडा आलोचना गरेका हुन्। आजको प्रतिनिधि सभा बैठकमा सांसदले सोधेको प्रश्नको जवाफ दिने क्रममा नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेनको हर्क साम्पाङले कडा आलोचना गरेका छन्। हर्क साम्पाङले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालबाट भनेका छन्, प्रधानमन्त्रीले त नेपालले भारतको भूमि मिचेको रहेछ भनेको हुत्यारा भनेर यसरी गाली गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, सीमाबारे अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने नेकपा एमालेको माग रहेको छ। नेकपा एमाले प्रधानमन्त्रीले सांसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले आज सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्रीको भनाइलाई गैर जिम्मेवारी, तथ्यहीन र राष्ट्रिय हित विपरीत रहेको बताएका छन्। आचार्यले प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले संसदको रोस्ट्रमबाट नेपालले पनि अरूको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनु अत्यन्तै खेदजनक रहेको उल्लेख गरेका छन्। ऐतिहासिक दस्तावेज, नक्सा, तथ्यहरूले नेपालको भूमि अतिक्रमणमा परेको विषयलाई स्पष्ट रूपमा देखाउने भन्दै आचार्यले प्रधानमन्त्रीको भनाइले भ्रम सिर्जना गरेको बताएका छन्। उनले आफ्नो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने जिम्मेवारीमा रहेको नेतृत्वबाट नेपाललाई नै दोषी देखाउने अभिव्यक्ति आउनु राष्ट्रिय विपरीत हितमाथिको गम्भीर आघात भएको बताएका छन्। एमाले उक्त भनाई सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी, इतिहास र सीमा सम्बन्धी अध्ययन अनुसन्धानमा संलग्न विज्ञहरू र आम नेपाली जनताको भावनामाथि चोट पुगेको छ। राष्ट्रिय स्वाधीनता र सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्ति अपरिपक्व र भ्रमपूर्ण रहेको एमालेको ठहर रहेको छ। एमाले प्रधानमन्त्रीको उक्त भनाइ सच्याउँदै सरकारलाई सांसद तथा आम जनता समक्ष स्पष्ट पार्न माग गरेको छ। दर्शक महानुभावहरू, नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सांसद हर्क साम्पाङले ठाडो प्रश्न गर्दै तिमी कहाँको प्रधानमन्त्री हौ भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनप्रति आक्रोश व्यक्त गरेका हुन्। आइतबार बिहान आफ्नो फेसबुकमा बालेन्द्र शाहको एआईबाट तयार पारिएको नक्कली स्क्रिनसट सेयर गर्दै हर्क साम्पाङले आक्रोशित सहित ठाडो प्रश्न उठाएका छन्। उनले सेयर गरेको बालेन्द्र शाहको जस्तो देखिने फेसबुक पोस्टको स्क्रिनसटको तल दायाँ कुनामा गुगलको जेमिनाई देखिएको छ। दर्शक महानुभावहरू, जसमा हर्क साम्पाङलाई उनको तस्बिरसँगै बजेटको विषयमा आफ्नो क्षेत्रका कुरा नउठाएको विरोध मात्रै गरेको, पुराना पार्टीहरूको जस्तो राजनीति गरेको कि सकिनु कि सुध्रिनु भन्ने चेतावनी दिएको बालेन्द्र शाहले जस्तो देखिन्छ, तर त्यो नक्कली हो। सोही नक्कली फेसबुक पोस्टलाई लिएर आक्रोशित हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, 37 बुँदामा लेखेर दिएको पत्र नदेख्ने तिम्रो आँखामा फुला परेको छ कि कालो चस्माभित्र निदाइराखेको हौ तिमी? तिमी कहाँको प्रधानमन्त्री हो? तिमीले खोजेर हिँड्नुपर्ने हो, मैले होइन? उनले प्रश्न गरे। मैले धाउनु पर्ने हो कि धाइरहनु पर्ने हो? उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार सार्वजनिक बजेट वक्तव्यपछि फेसबुकमा जम्मा दुईवटा शब्दको एउटा पोस्ट मात्रै गरेका छन्। ढुक्क हुनुहोस्, त्यसबाहेक यो सामग्री तयार पार्दासम्म उनको आधिकारिक फेसबुक पेजमा कुनै पनि पोस्ट आएको छैन। तर बालेन्द्र शाह बालेन विरुद्ध भने हर्क साम्पाङ यसरी खनिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बजेटमा क्रान्ति ल्याएको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि सरकारले असाधारण तयारी गरेको समेत दावी गरेका छन्। उनले मन्त्रालय सम्हाले लगत्तै खर्च गर्ने क्षमता बढाउन पनि लागेको जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट ल्याएपछि विभिन्न टीका टिप्पणी भइराखेका छन्। विपक्षीहरूले चर्को विरोध गरेका छन् भने सत्तापक्षले यसको स्वागत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बजेटपछि मन्त्रालयमा आयोजित आज पत्रकार सम्मेलन गर्दै बोल्दै उनले बजेटको प्रभावकारितामाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षमा नै भौतिक पूर्वाधारको खर्च प्रगति चैत मसान्तसम्ममा 24-25% मात्र रहेको स्मरण गरेका छन्।
दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह पहिलो पटक संसदमा आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा पहिलो पटक उभिएर बोलेका हुन्। आइतबार आकस्मिक रूपमा बैठकमा पुगेका उनले सभामुखको डोल प्रसाद अर्यालसँग समय मागेर सांसदहरूका विभिन्न प्रश्नको जवाब दिएका हुन्। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले फागुन 21मा निर्वाचित प्रतिनिधि सभामा पहिलो पटक उभिएर जवाब दिएका हुन्। प्रधानमन्त्रीले आयोगको प्रतिवेदनबारे सबै आयोगका प्रतिवेदन एकमुष्ट अध्ययन गरेर आवश्यक कारवाही गर्ने वचन दिएका छन्। यता नेपाल भारत सीमा विवादमा भने केही विवादास्पद अभिव्यक्ति पनि दिएका छन्। लिपुलेक र लिम्पियाधुराको विषयमा कूटनीतिक नोट पठाइएको छ। भारतबाट जवाफ पनि आएको छ। भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचिरहेको रहेछ, प्रधानमन्त्रीले भने। सीमा विवादबारे इङ्ल्यान्डसँग सरकारसँग पनि कुरा हुँदैछ। सुकुम्बासी समस्याबारे भने 35 वर्षदेखि समाधान नभएको समस्या 35 मिनटमा समाधान नखोज्नु भनेर उनले जवाफ फर्काएका छन्। आर्थिक प्राथमिकतामा सरकारको ध्यान आत्मविश्वास बढाउनेसँगै पैसा बढाउनेमा छ। देशलाई पहिले पैसा चाहिएको उनले बताएका छन्। राजनीतिक भाषणमा उनले समाजवाद र साम्यवादको भाषण गर्न सजिलो भएको टिप्पणी गर्दै काठमाडौँ महानगरमा हुँदा शिक्षा र स्वास्थ्यमा उदाहरणीय काम गरेको उनले जिकिर गरेका थिए। बिजुली र विद्युतीय चुलोमा यदि सबैले विद्युतीय चुलो प्रयोग गरे भने ट्रान्सफर्म पड्किने अवस्था आउन सक्छ। बिजुलीमा लाग्ने 5% भ्याट ट्रान्सफर्म फेर्न उपयोग गरिने प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। प्रवासी मताधिकार विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने अधिकार दिने विषयमा अध्ययन गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहले दर्शक महानुभावहरू यसरी जवाब दिए। यसैबीच यता आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको जवाबपछि विपक्षी दलका सांसदहरू आक्रोशित बनेका छन्। सो क्रममा उनीहरूको भाषालाई सभामुख डीपी अर्यालले सचेत गराउनु पर्ने अवस्था आएको हो। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर र श्रम सांस्कृतिकका ध्रुवराज राई तथा आर्यन राईले मर्यादा कायम नगरेको भन्दै उनीहरूलाई भाषा सुधार्न सभामुख डीपी अर्यालले ध्यान आकर्षण गराएको भन्दै सचेत गराएका छन्। आइतबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन बोलेर सकिसकेपछि सांसदहरू महर र राई आक्रोशित भएका थिए। सभामुखले समय नदिएकै समयमा पनि उठेर अमर्यादित व्यवहार देखाएको भन्दै सभामुख अर्यालले सचेत समेत गराएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू एमाले र श्रम सांस्कृतिक पार्टी लगभग एउटै खेमामा पुगेको छ। यसैबीच दर्शक महानुभावहरू, नेपालले भारतको सीमा मिचेको प्रमाण देखाउन काङ्ग्रेसले माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिमाथि काङ्ग्रेसले आपत्ति जनाएको हो। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले आफू प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको सीमा मिचेको थाहा पाएको बताएका थिए। काङ्ग्रेसकी सचेतक वासना थापाले प्रधानमन्त्रीले गम्भीर र आपत्तिजनक विषय उठाएको भन्दै प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले माग गरेकी छन्। भारतको भूमि नेपालले मिचेको भन्नुभयो, कहाँनिर मिचियो हामीलाई पनि थाहा दिनु पर्यो, होइन भने दुई देशको सीमाबारे यस्तो गम्भीर र आपत्तिजनक कुरा प्रधानमन्त्रीले कसरी बोल्नुभयो? उनले भनिन्, यदि सीमा मिचेको हो भने प्रमाण देखाइयोस्, होइन भने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट, सांसदको रेकर्डबाट हटाइयोस्, उनले यसरी माग गरेकी छन्। यसैबीच दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था सुधार उन्मुख भइराखेको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डको स्वास्थ्य सुधार उन्मुख देखिएको छ। 4 दिनदेखि अस्वस्थ रहँदै आएका प्रचण्ड शनिबार बिहान ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना भएका थिए। रुघा र ज्वरोका साथै निमोनियाका कारण चिकित्सकहरूको सल्लाहमा उनलाई अस्पताल भर्ना गरिएको प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। चिकित्सकहरूले अहिले भेटघाट नगर्न सल्लाह दिएका थिए। आइतबार प्रचण्डलाई भेट्न पुगेका नेकपाका नेता रामप्रसाद सापकोटा दीपशिखाले उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता मानव अधिकार आयोगको प्रतिवेदन एमाले काङ्ग्रेस पार्टी कार्यालयमा बसेर लेखिएको सांसद राजीव खत्रीले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य राजीव खत्रीले जेनजी आन्दोलनको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले एमाले र काङ्ग्रेसको पार्टी कार्यालयमा बसेर तयार पारिएको आरोप लगाएका छन्। शनिबार रासपाको प्रथम नगर अधिवेशनमा बोल्दै खत्रीले आयोगको प्रतिवेदनले जेनजी आन्दोलनलाई आन्दोलन नभई विध्वंस रूपमा व्याख्या गरेको बताएका छन्। यदि जेनजी आन्दोलनलाई विधिवंश भनेर व्याख्या गरिन्छ भने राष्ट्रिय मानव अधिकार आयोगले त्यो निष्कर्षमा पुग्दा स्वतन्त्र रूपमा अनुसन्धान गरेको हो कि काङ्ग्रेस वा एमालेको पार्टी कार्यालयमा बसेर प्रतिवेदन लेखिएको हो भन्ने प्रश्न उठ्छ उनले बताएका छन्। उक्त प्रतिवेदनमा आफ्नो नाम समेत भएको बताउँदै खत्रीले व्यक्तिगत आपत्ति नभएको र जेनजी आन्दोलनमा सक्रिय हुँदा आवश्यक छानबिनका लागि तयार रहेको समेत बताएका छन्। उनले उक्त जेनजी आन्दोलनमा कुनै विधिवंशकारी विधि गतिविधिलाई नभई परिवर्तनका लागि भएको विद्रोह रहेको बताएका छन्। सोही आन्दोलनको जगमा निर्वाचन सम्पन्न भएको र त्यसपछि नयाँ राजनीतिक शक्ति स्थापित भएको दावी उनले गरेका छन्। सम्बोधनका क्रममा उनले जेनजी आन्दोलनको कार्यमा घटना तथा घाइते तथा पीडितहरूको पक्षमा आयोगले ध्यान नदिएको बताउँदै गोली चलाउने घटनाका पछाडि रहेका अन्य पद पक्षधरहरूको समेत निष्पक्ष छानबिनको आवश्यकता रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टिकटक मार्फत चर्चामा आएकी तुलसा अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार थाइल्यान्डबाट पक्राउ परेकी अधिकारीलाई राति नै काठमाडौँ ल्याइएको हो। उनलाई शनिबार राति नेपाल ल्याइएको र अहिले ललितपुर प्रहरीको हिरासतमा राखिएको जिल्ला प्रहरी परिसर ललितपुरले जानकारी दिएको छ। उनी अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहयोगमा पक्राउ परेकी हुन्। उनी विरुद्ध जिल्ला अदालत ललितपुरमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा विचाराधीन अवस्थामा रहेको छ। दर्शक महानुभाव, यसैबीच यता सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै सम्पर्कविहीन भएकी शोभा पाठक अन्तत सकुशल भेटिएकी छन्। शनिबार राति सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै भिडियो पोस्ट गरेर सम्पर्कविहीन भएकी शोभा पाठकलाई प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले पाठकलाई काठमाडौँ महानगरपालिकाको वनस्थली क्षेत्रबाट सकुशल उद्धार गरिएको जानकारी दिए। भट्टराईका अनुसार उद्धारपछि उनलाई आवश्यक परामर्श तथा स्वास्थ्य परीक्षणका लागि मनमोहन अस्पताल लगिएको बताइएको छ। उहाँ सुरक्षित हुनुहुन्छ, आवश्यक काउन्सिलिङ वा उपचार आवश्यक पर्छ कि भनेर अस्पताल पुर्याएका छौँ। आफन्तजनहरूसँग सम्पर्क गर्ने प्रयास पनि भइराखेको छ, भट्टराईले भने। प्रहरीलाई उक्त भिडियोबारे शनिबार राति करिब 10 बजे जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, र लगत्तै प्रहरीले शोभासँग सम्पर्क गर्न तथा खोजी गर्ने प्रयास सुरु गरेको जनाइएको छ। आइतबार बिहान करिब 9:15 बजे उनलाई सकुशल फेला पारिएको प्रहरीले जनाएको छ। हाल शोभा।